आज भानु जयन्ती। भानु जयन्तीका अवसरमा गण्डकी प्रदेशमा सार्वजनिक बिदा। नेपाल र चीनबीच कुनै पनि समस्या नरहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। सभामुख अग्निप्रसाद सापकोटाद्वारा 5 विधेयक प्रमाणित। अर्थमन्त्रीको छानबिन गर्नका लागि विशेष समितिले अर्थ मन्त्रालयसँग माग्यो सीसीटीभी फुटेज। नेपाली भूमि अरू देशलाई प्रयोग गर्न नदिने नेकपा यासका अध्यक्ष माधव कुमार नेपालको धारणा। सत्तामा जाने भनेकै लुटेर धन कमाउनका लागि भएको जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई। प्रधानमन्त्री रोजगार कार्यक्रमले विपन्न वर्गको अधिकार अवस्था सुधार गरेको श्रम मन्त्री शेरबहादुर कुँवरको ठहर। जनतामा कम्युनिस्टले अर्थ मन्त्रालय चलाउँछन् भन्ने विश्वास गुमेको नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रामहरि खतिवड़ाको भनाई। अब अनलाइनबाटै मतदाता नामावली दर्ता गर्न सकिने। बीआरआई बारे कुरा उठाएको चिनिया नेतासँगको भेटबारे गगन कुमार थापाको प्रष्टीकरण। गठबन्धनलाई आउँदो चुनावसम्म लैजानु पर्ने काङ्ग्रेस केन्द्रीय सदस्यहरूको सुझाव। पार्टीभित्रको असन्तुष्टिबारे बाहिर नबोल्न काङ्ग्रेस नेताहरूलाई काङ्ग्रेसको रुलिङ। काङ्ग्रेस संस्थापन इतारका नेता डाक्टर शेखरको प्रतिवादमा उत्रियो संस्थापन पक्ष। एमाले सांसदले बैठक बहिष्कार गरे पनि सार्वजनिक लेखा समितिको वार्षिक प्रतिवेदन पास। राष्ट्रिय एकता गरेर एसपीपी अस्वीकार गरेकोमा चिनिया नेता लिउले गरे स्वागत। भरतपुरको शिक्षा क्षेत्रमा सोचेको भन्दा बढी विकास भएको भरतपुर महानगरकी मेयर रेणु दाहालको भनाई। कालीकोटमा विद्युत सेवा अनियमित, दैनिक 9 देखि 10 घण्टासम्म बत्ती जाने गरेको गुनासो। पछिल्लो 24 घण्टामा 177 जनामा कोरोना पुष्टि। सक्रिय संक्रमितको संख्या झण्डै 900 जना। 2 दिनसम्म रातम्य भएको सेयर बजार मंगलबार 11.5 अङ्कले बढ्यो। 1 अर्ब 70 करोड रुपियाँको कारोबार। 20 वर्षपछि अमेरिकी डलर र युरोको भाउ बराबरी। अमेरिकाले श्रीलङ्काका राष्ट्रपतिको भिसा अनुरोध अस्वीकार गर्यो। नेपाल T20 लिगलाई आइसिसीको मान्यता र समाचारको अन्त्यमा प्रस्तुत गर्नेछौँ हेल्थ टिप्स। हेल्थ टिप्स अन्तर्गत आज हामी प्रत्यारोपणपछि किन झर्छ कपाल र कहिले पलाउँछ भन्ने विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ? दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर लेख्नुहोला, आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेख्न नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। आज भानु जयन्ती र भानु जयन्तीको अवसरमा गण्डकी प्रदेशमा बिदा दिएको प्रसङ्गबाट। आदिकवि भानुभक्त आचार्यको जन्मजयन्तीको अवसरमा गण्डकी प्रदेश सरकारले सार्वजनिक बिदा दिने निर्णय गरेको छ। नेपाली भाषाका धरोहर आचार्यको जन्मजयन्तीको अवसरमा सरकारले आज बुधबार सार्वजनिक बिदा दिने निर्णय गरेको हो। प्रदेश सरकार मन्त्री परिषदको गत चैतमा बसेको बैठकले भानु जयन्तीमा बिदा दिने निर्णय गरी राजपत्रमा सूचना प्रकाशित गरेको थियो। प्रदेश सरकारले भानु जयन्ती सहित असोज 23 गते कोजाग्रत पूर्णिमा, फागुन 4 गते गण्डकी प्रदेश सरकार स्थापना दिवस र चैत 15 गते चैते दशैंमा पनि बिदा दिने निर्णय गरेको थियो। तनहुँको भानु नगरपालिका 4 चुन्दी रमघामा जन्मिएका आचार्यको जन्मजयन्ती मनाउन चुन्दी रमघामा विविध कार्यक्रमको आयोजना गरिएको छ। विक्रम सम्वत 1871 असार 29 गते जन्मिएका आचार्यको विक्रम सम्वत 1925 असोज 6 गते निधन भएको थियो। नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टी सीपीसी विदेश विभागका प्रमुख लिउ चिया छाओले एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निवासमा मंगलबार 4 घण्टाभन्दा बढी समय बिताउनु भएको छ। उक्त अवसरमा ओलीको नेतृत्वमा रहेको एमालेको टोली र लिउको नेतृत्वमा रहेको सीपीसीको टोलीबीचमा कुराकानी भएको थियो। ओली र ली बीचको भेटवार्तामा उपस्थित एमालेका विदेश विभागका प्रमुख राजन भट्टराईका अनुसार लिउ बिहान 10 बजे आएर 2:30 बजे बालकोटबाट निस्कनु भएको थियो। उक्त अवसरमा झन्डै 1.5 घण्टा लन्च खान लागेको र अन्य समयमा द्विपक्षीय कुराकानी भएको भट्टराईले जानकारी दिनुभयो। लिउलाई पूर्व प्रधानमन्त्री ओलीले नेपाल र चीनबीच कुनै पनि समस्या नरहेको बताउनु भएको थियो। नेपाल र चीनबीचको सम्बन्ध समस्या रहित छ। विगतदेखि नै हामी एक चीन नीतिमा अडेक छौँ र विगतमा जस्तै नेपाली भूमिमा चीनसहित हाम्रो कुनै पनि मित्र राष्ट्र विरुद्ध गतिविधि हुन दिँदैनौँ, ओलीको भनाइलाई उद्धृत गर्दै भट्टराईले भन्नुभयो। भट्टराईका अनुसार अध्यक्ष ओलीले लिउलाई राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय परिवर्तन आउँदा समेत एमालेको चीन नीति उही नै रहने प्रश्न पार्नु भएको थियो। हामी पारस्परिक समानता र लाभको आधारमा सम्बन्ध राख्छौँ, ओलीले भन्नुभएको छ। ओलीले चीनले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI लाई इङ्गित गर्दै नेपाल र चीनबीच भएको सहमतिलाई अघि बढाउन पर्नेमा जोड दिनुभएको थियो। हिजो दुवै मुलुकको हितको लागि हामीले जे जे सहमति गरेका थियौँ त्यसलाई अघि बढाउन जरुरी छ, ओलीले भन्नुभएको छ। चिनिया नेता लिउले नेपाल, नेपाली जनता र एमाले एक चीन नीतिप्रति खेलेको भूमिकालाई लिएर प्रशंसा गर्नुभएको थियो। सभामुख अग्निप्रसाद सापकोटाले मंगलबार संघीय संसदका दुवै सदनबाट विभिन्न मितिमा पारित भएका 5 विधेयक प्रमाणित गर्नुभएको छ। सभामुखले लोकसेवा आयोग सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, आर्थिक वर्ष 2079-80 को सेवा र कार्यको लागि संघीय सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, ऋण तथा जमानत ऐन 2025लाई संशोधन गर्न बनेको विधेयक, राष्ट्रिय ऋण उठाउने अधिकारको व्यवस्था गर्न बनेको विधेयक र नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक प्रमाणित गर्नुभएको हो। प्रमाणित विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि कार्यान्वयनमा आउनेछ। करको दर हेरफेर गरिएको भनिएको विषयमा छानबिन गर्न गठित संसदीय विशेष समितिले अर्थ मन्त्रालयसँग सीसीटीभी फुटेज सहित अन्य कागजातहरू माग गरेको छ। मंगलबार सिंहदरबारमा बसेको समितिको पहिलो बैठकले बजेट निर्माणका क्रममा भएको भनिएको करको दर हेरफेरका सम्बन्धमा अध्ययन गर्न बजेट निर्माणको बेलाको सीसीटीभी फुटेज माग गर्ने निर्णय गरेको हो। समितिका सचिव सुरेन्द्र अर्यालका अनुसार सीसीटीभी फुटेज सहित अन्य आवश्यक कागजात समेत माग गर्ने निर्णय भएको छ। समितिको निर्णय अनुसार समिति सचिवालयले अर्थ मन्त्रालयलाई पत्रचार गर्ने उहाँले जानकारी दिनुभयो। पहिलो बैठकले समितिको आन्तरिक कार्यविधि पारित समेत गरेको छ। सभापति चयनमा भने सत्ता पक्ष र विपक्षले दावी प्रस्तुत गरेपछि पहिलो बैठकले टुङ्गाउन सकेन। अर्को बैठक आज दिउँसो 2:30 बजेका लागि बोलाइएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ च्यानजिओबीच भेटवार्ता भएको छ। मंगलबार दिउँसो अध्यक्ष नेपाल र लिउबीच काठमाडौँको एक होटलमा भेट भएको हो। भेटपछि सञ्चारकर्मीसँगको कुराकानीमा अध्यक्ष नेपालले चीन र नेपाल बीचको सम्बन्धका बारेमा कुरा गरेको बताउनुभयो। उहाँले चिनिया पक्षबाट नेपाली भूमिको प्रयोगका बारेमा कुरा राखेको र आफूले कुनै देशलाई पनि नेपाली भूमि प्रयोग गर्न नदिने स्पष्ट पारेको बताउनुभयो। अध्यक्ष नेपालले नेपालको कम्युनिस्ट र चीनको कम्युनिस्ट जनवर्गीय संगठनका बारेमा पनि कुरा भएको उल्लेख गर्नुभयो। चीनसँग नेपालको कुनै समस्या नभएको कुरा राखेको र दुई देशको सम्बन्धलाई अझै सुमधुर बनाएर लैजाने कुरा उहाँले राखेको उहाँको भनाइ छ। अध्यक्ष नेपालले भन्नुभयो, नेपाल एक चीन नीतिमा दृढ छ। चीनको आन्तरिक मामिलामा बाह्य हस्तक्षेप नेपालको बहसमा छैन। नेपाल अरूलाई भूमि प्रयोग गर्न दिने पक्षमा छैन। हामीले चीनसँग कुनै समस्या पाएका छैनौँ। यो सम्बन्धलाई अझै अघि लैजानुपर्छ भनेर कुरा भए चिनिया पक्षले पनि नेपाल र चीनबीचको सम्बन्ध सुमधुर रहेको कुराको चर्चा गर्दै विभिन्न पार्टीसँगको सम्बन्धलाई पनि बलियो बनाउन चाहेको कुरा गर्यो। गएको आइतबार 4 दिने नेपाल भ्रमणमा आउनुभएका विदेश विभाग प्रमुख लिउले यसअघि प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषाल, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेट गरिसक्नु भएको छ। विदेश विभाग प्रमुख लिउले आज बिहान राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गर्ने र आज नै स्वदेश फर्किने कार्यतालिका रहेको छ। जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपालका दल र सरकार नसचिए श्रीलङ्काकै बाटोमा देश पुग्ने दावी गर्नुभएको छ। मंगलबार काठमाडौँमा आयोजित केन्द्रीय कार्य समितिको विस्तारित बैठकलाई सम्बोधन गर्दै उहाँले नेपालमा पनि सरकार र राजनीतिक दलहरूमा आसेपासे र अहंकारी प्रवृत्तिको विकास भइरहेको उल्लेख गर्नुभयो। अध्यक्ष भट्टराईले राज्य सत्तामा गएकाले राज्य सत्ताको दुरुपयोग गरिरहेको उल्लेख गर्दै सत्तामा जाने भनेकै देश लुट्नका लागि भएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, श्रीलङ्कामा राजपक्ष परिवारमा जे गरे पनि हुन्छ भन्ने अहंकार आएपछि देश कस्तो भयो, उनीहरूले भ्रष्टाचार गरे, नेपालमा पनि त्यही अवस्था आउन सक्छ। आसेपासेलाई पदमा राखेर श्रीलङ्कामा कस्तो अवस्था आयो, के नेपालमा पनि त्यही भइरहेको छैन? त्यहाँ प्रत्येक पार्टीभित्र त्यही किसिमको आसेपासे राख्ने चलन बढिरहेको छ। नेपाल पनि त्यही गम्भीर सङ्कटमा छ। अध्यक्ष भट्टराईले धन प्रयोग गरेर चुनाव जित्ने र फेरि राज्य सत्तामा पुगेर राज्य सत्ताको दुरुपयोग गर्ने दुष्चक्रमा नेपाल फँसेको दावी गर्नुभयो। उहाँले नेपाल पनि श्रीलङ्का जस्तै गम्भीर सङ्कटमा रहेको उल्लेख गर्नुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले प्रधानमन्त्री रोजगार कार्यक्रमले विपन्न वर्गको आर्थिक अवस्था सुधारमा टेवा पुर्याएको बताउनु भएको छ। कैलालीको धनगढीमा मंगलबार प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयन प्रक्रियाका सुधार सम्बन्धी अन्तर्क्रिया कार्यक्रमको समापन कार्यक्रममा बोल्दै मन्त्री कुँवरले प्रधानमन्त्री रोजगार कार्यक्रमले विशेष गरी विपन्न वर्गका नागरिकहरूको आर्थिक अवस्था सुधारमा टेवा पुर्याएको उल्लेख गर्नुभएको हो। स्थानीय स्तरमा आवश्यकताको पहिचान गरी त्यही अनुसार कार्यक्रम कार्यान्वयन गर्दा लक्षित वर्ग त्यसबाट प्रत्यक्ष लाभान्वित हुने मन्त्री कुँवरको भनाइ छ। देश विकासमा युवा जनशक्तिको अनिवार्य सहभागितामा जोड दिँदै उहाँले दक्ष युवा जनशक्ति उत्पादन र उनीहरूलाई स्वदेशमै रोजगारी सिर्जना गर्नेतर्फ सबै तहका सरकारहरूको गम्भीर ध्यान जानुपर्ने बताउनुभयो। कार्यक्रममा प्रधानमन्त्री रोजगार कार्यक्रमका निर्देशक डन्डुराज घिमिरेले कैलाली र कञ्चनपुरमा प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालनपछि भएका उपलब्धि र प्रभावकारी कार्यान्वयनका लागि भइरहेका समस्याका बारेमा जानकारी गराउनु भएको थियो। कार्यक्रममा कैलालीका 13 र कञ्चनपुरका 9 पालिकाका प्रतिनिधि र दुई जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत लगायत रोजगार संयोजकहरूको सहभागिता रहेको थियो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रामहरि खतिवड़ाले जनताका माझमा कम्युनिस्टले अर्थ मन्त्रालय चलाउँछन् भन्ने विश्वास गुमेको बताउनु भएको छ। उहाँले लामो समयदेखि मुलुकको अर्थतन्त्रको जिम्मेवारी कम्युनिस्ट दल र नेताहरूले लिइरहँदा अर्थतन्त्र कमजोर बन्दै गएको भन्दै अब जनतालाई विश्वास हुने गरी अर्थतन्त्र सुधारको पहलमा लाग्नुपर्ने बताउनुभयो। पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा मंगलबार बोल्दै नेता खतिवड़ाले चुनावको मुखमा गिर्दो अर्थतन्त्रलाई काङ्ग्रेसले सुधार गर्न सक्छ भन्ने सन्देश दिनुपर्नेमा जोड दिनुभयो। जनतामा कम्युनिस्टले अर्थ मन्त्रालय चलाउन सक्छन् भन्ने विश्वास गुमिसकेको छ। यस्तो अवस्थामा फेरि कम्युनिस्टलाई नै अर्थ मन्त्रालयको जिम्मेवारी दिनु राम्रो हुँदैन। उहाँले भन्नुभयो, सरकारको नेतृत्वमा काङ्ग्रेस छ, चुनावमा क्षति नहुने गरी सरकारले अर्थतन्त्र सुधारको लागि प्रयास गरोस्। उहाँले आगामी निर्वाचनमा गठबन्धन गर्ने भन्ने निर्णय गरेर साउनभित्रै भागबण्डाको टुङ्गो लगाइसक्नुपर्ने उल्लेख गर्नुभयो। गठबन्धन मात्रै गरेर हुँदैन, पार्टीभित्रको आन्तरिक एकतालाई पनि जोड दिनुपर्छ। उहाँले प्रश्न गर्दै भन्नुभयो, पार्टीले हार्दा गाली गर्ने, जित्दा पनि जस नदिने, आखिर काङ्ग्रेस कहिले खुसी हुने हो? उहाँले पार्टीभित्र काम नगर्ने तर प्रचारबाजी ज्यादा गर्ने प्रवृत्ति हाबी भएको उल्लेख गर्नुभयो। पार्टीका फोरममा कुरा नराख्ने तर मिडियामा गएर गठबन्धन गर्नु राम्रो होइन भन्दै हिँड्ने साथीहरूको प्रवृत्ति देखियो। मिडियामा मात्रै हिरो भएर पार्टी बलियो हुँदैन। उहाँले भन्नुभयो, आन्तरिक एकतालाई बलियो बनाऊ, बाहिर चर्को बोल्ने, भित्र लुसुक्क पर्ने प्रवृत्ति छोडौँ। अबदेखि अनलाइनबाट नै फारम भरी मतदाता नामावली दर्ता गर्न सकिने निर्वाचन आयोगले जनाएको छ। आयोगले मंगलबार एक विज्ञप्ति निकालेर आज बुधबारदेखि अनलाइनबाट काठमाडौँ, भक्तपुर र ललितपुरबाट फारम भर्न सकिने जनाएको हो। फोटोसहितको मतदाता नामावलीमा अहिलेसम्म नाम दर्ता नगरेका नागरिकले अनलाइनबाट फारम भर्न चाहेमा निर्वाचन आयोग नेपालको वेबसाइट www.election.gov.np मा गई व्यक्तिगत विवरण भरी जिल्ला निर्वाचन कार्यालय अहिलेका लागि काठमाडौँ उपत्यकाका 3वटा जिल्लामा अनलाइनबाटै पेश गर्न सकिने आयोगले जनाएको छ। फारम पेश गरिसकेपछि अनलाइनमा उल्लेख गरिएको सङ्केत नम्बर सहितको प्रिन्ट कपी र आवश्यक अन्य प्रमाण कागजात लिएर फोटो खिच्न र औँठा छाप दिन सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा जानुपर्ने आयोगले जनाएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले चिनिया कम्युनिस्ट पार्टी सीपीसी विदेश विभाग प्रमुख लिउ जियान चाओसँगको भेटमा बेल्ट एन्ड रोड इनिसिएटिभ BRI बाट नेपालले लाभ लिने विषयमा कुराकानी भएको उल्लेख गर्नुभएको छ। आइतबार नेपाल भ्रमणमा आउनुभएका चिनिया नेताले प्रधानमन्त्री शेरबहादुर देउवा र काङ्ग्रेस नेताहरूसँग छलफल गर्नुभएको थियो। उक्त भेटबारे विभिन्न अनुमानहरू बाहिर रहेको भन्दै थापाले भेटमा भएको कुराकानीबारे 7 बुँदा सार्वजनिक गर्नुभएको छ। जसमध्ये पाँचौं बुँदामा थापाले भन्नुभएको छ, काङ्ग्रेस चीनबाट भविष्यमा अझै प्रभावशाली सहयोगको सदैव अपेक्षा राख्छ। यस सन्दर्भमा चीन सरकारले BRI परियोजनाबाट नेपाललाई लाभ दिनुपर्छ भन्ने ठान्दछ। चीन सरकारसँग नेपालले विगतमा गरेका विभिन्न सहमति तथा सम्झौताको कार्यान्वयनमा ढिलाइ गर्नुहुन्न भन्नेमा नेपाली काङ्ग्रेस प्रष्ट रहेको थापाले बताउनु भएको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यहरूले गठबन्धनलाई आउँदो सङ्घ र प्रदेशको चुनावसम्म लैजानु पर्नेमा जोड दिएका छन्। नेपाली काङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकमा बोल्ने क्रममा सदस्यहरूले पार्टीले विजय हासिल गर्नुमा गठबन्धनले मद्दत गरेको बताएका छन्। केन्द्रीय सदस्यहरूले गठबन्धनले समग्र परिणाममा राम्रो गरेकाले आउँदो चुनावसम्म यसलाई निरन्तरता दिनुपर्ने धारणा राखेका हुन्। नेताहरूले समानुपातिक निर्वाचन प्रणाली भएका कारण पनि गठबन्धन गर्नुको विकल्प नभएको धारणा राखेका प्रवक्ता डाक्टर प्रकाश रण महतले जानकारी दिनुभयो। त्यस्तै विगतको गठबन्धनबाट पाठ सिकेर साउनभित्रमै गठबन्धनको विषयमा टुङ्गो लगाउनु पर्ने र भदौभित्रमै पार्टीको टिकटको बारेमा टुङ्गो लगाइसक्नु पर्नेमा नेताहरूले जोड गरेकोमा प्रवक्ता महतले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, समग्रमा समीक्षा र आउँदो दिनमा कसरी पार्टी जानुपर्छ भन्ने विषयमै छलफल केन्द्रित छ। मंगलबार बोल्ने सबै साथीहरूले गठबन्धनलाई अगाडि बढाउनुपर्छ भन्नुभएको छ। समानुपातिक निर्वाचन प्रणालीका कारण पनि गठबन्धनको विकल्प छैन भन्नुभएको छ। प्रवक्ता महतले पार्टीभित्रको असन्तुष्टि र फरक मत बाहिर नराख्न नेताहरूलाई आग्रह गरिएको बताउनुभयो। उहाँले असन्तुष्टिहरू बैठकमा राख्न आग्रह गरिएको जानकारी दिनुभयो। उहाँले पार्टी एकताबद्ध रहेको सन्देश दिनका लागि सबै विषय बैठकभन्दा बाहिर राख्न नहुने उल्लेख गर्नुभयो। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा संस्थापन समूहका नेताहरूले डाक्टर शेखर कोइराला समूहको प्रतिवाद गरेका छन्। होटल होटलमा भेला गरेर गुट चलाएको, सभापतिको बदखाइ गरेको भन्दै उनीहरूले शेखर समूहले महाधिवेशनमा बिहोरेको पराजय स्वीकार्न नसकेको आरोप लगाएका छन्। सोमबार पार्टीको केन्द्रीय कार्य समितिको बैठकअघि शेखर समूहले छुट्टै भेला गरेको थियो, जसले सभापति देउवामाथि गम्भीर प्रश्न उठाएको थियो। सभापति देउवा आफूलाई मत नदिनेहरूको सभापति हुन नसकेकोदेखि सरकार सञ्चालनमा चुकेको यो समूहको आरोप थियो। पार्टी कार्यालय सानेपामा बैठकको पहिलो दिन सोमबार डाक्टर शेखरले गभर्नरलाई हटाउने निर्णय, बजेट निर्माणमा अनधिकृत व्यक्तिको संलग्नता लगायतका मुद्दामा देउवालाई प्रश्न गरेका थिए। मंगलबारको बैठकमा भने संस्थापन समूहका केन्द्रीय सदस्यहरू शेखर समूहको प्रतिवादमा उत्रिएका छन्। केही नेताहरूले डाक्टर शेखरतिर सङ्केत गर्दै बैठकमा राखेको धारणा सञ्चार माध्यममा पुर्याएको भन्दै आपत्ति जनाएका थिए। केन्द्रीय सदस्य जितजङ बस्नेतले महाधिवेशनमा सभापति देउवाले आफ्नो सुराकी गर्न पठाएको भन्ने डाक्टर शेखरको अभिव्यक्तिमा प्रश्न उठाए। उनले भनेका छन्, त्यही बेला भनेको भए हामी पनि साथ दिन्थ्यौँ, तर अहिले केही एजेन्डा बनाएर विरोध गर्नुभयो। केन्द्रीय सदस्य रामहरि खतिवड़ाले जे गर्दा पनि विरोध गर्ने प्रवृत्ति देखिएको बताए। 2049 सालपछि पहिलोपटक काङ्ग्रेस सबभन्दा ठूलो पार्टी बनेकोमा खुसी हुनुको साटो विरोध गरेको भन्दै उनले गठबन्धन नभएको भए हाम्रो प्रधानमन्त्री र गृहमन्त्री हुन्थ्यो, ओली सरकारले चुनाव गराएको भए कति जित्थ्यौँ भनेर प्रश्न समेत गरेका थिए। प्रदेश र प्रतिनिधि सभा चुनाव सम्मुखमा रहेका बेला होटल होटलमा बैठक गरेर सभापतिलाई खुइलाउन खोजेको भन्दै उनले एकअर्कालाई बदनाम गरेर पार्टी बलियो हुन्छ भनेर प्रश्न गरेका छन्। खतिवड़ाले डाक्टर शेखरतर्फ सङ्केत गर्दै बैठकका विषय बोलिसक्दा नसक्दै सञ्चार माध्यममा पुर्याएको आरोप लगाए। केन्द्रीय सदस्य महेन्द्र लिम्बूले आफूले मात्रै जानेको जस्तो कुरा गर्न नहुने बताए भने वरिष्ठ नेता रामचन्द्र पौडेलले समेत भिन्न मतको पनि सीमा हुने बताएको एक नेताले जानकारी दिए। मंगलबारको बैठकमा संस्थापन समूहका नेताहरू योजनाबद्ध रूपमै सभापतिको बचाउमा उत्रिएको शेखर समूहका एक केन्द्रीय सदस्यले बताएका छन्। सार्वजनिक लेखा समितिको 22औं वार्षिक प्रतिवेदन 2079 मंगलबार समितिबाट पास भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदले बैठक बहिष्कार गरेको भए पनि बैठकमा उपस्थित बहुमत सांसदको सहमतिमा 22औं वार्षिक प्रतिवेदन 2079 पास भएको सार्वजनिक लेखा समिति सचिव डाक्टर रोजनाथ पाण्डेले जानकारी दिनुभयो। उहाँले समितिको बैठकले वार्षिक प्रतिवेदन पास गर्ने र प्रतिनिधि सभामा पेश गर्न पठाउने निर्णय भएको बताउनुभयो। सचिव पाण्डेले बैठकमा उपस्थित जनाएर प्रमुख प्रतिपक्षी दलका सांसदले बैठक बहिष्कार गरेर हिँडेपछि बैठकमा रहेका सांसदहरू उपस्थित संख्याको बहुमत रहेकाले वार्षिक प्रतिवेदन अनुमोदन गरेको जानकारी दिनुभयो। नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टी सीसीपी विदेश विभागका प्रमुख लिउ जियान चाओले नेपालले अमेरिकी कार्यक्रम स्टेट पार्टनरसिप कार्यक्रम एसपीपी अस्वीकार गरेकोमा धन्यवाद दिनुभएको छ। एमालेबाट फुटेको नयाँ पार्टी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल सहितको टोलीसँग संवाद गर्दै चिनिया नेता लिउले उक्त कुरा बताउनु भएको हो। नयाँ बानेश्वरको एभरेस्ट होटलमा भएको भेटवार्तामा नेकपा एसका उपाध्यक्ष परमेश हमाल र जयन्ती राई, उपमहासचिव द्वय गङ्गालाल तुलाधार र प्रकाश ज्वाला तथा प्रचार विभागका प्रमुख जगन्नाथ खतिवडा सहभागी हुनुभएको थियो। राष्ट्रिय एकता गरेर एसपीपी अस्वीकार गरेकोमा स्वागत गर्दछौँ। बैठकमा सहभागी नेकपा एसका नेता खतिवड़ाले लिउलाई उद्धृत गर्दै भन्नुभयो, तपाईँहरू राष्ट्रिय एकतामा एक हुनुहोस्, राष्ट्रिय एकता भएपछि मात्र राष्ट्रको विकास हुन्छ। नेपाल सरकारले असार 6 गते एसपीपीलाई अघि नबढाउने निर्णय गरेको थियो। नेता लिउले वाम एकता वा वाम गठबन्धन गर्नुपर्दछ वा पर्दैन भन्ने बारेमा कुनै पनि कुरा नभनेको खतिवड़ाले जानकारी दिनुभयो। उहाँले अमेरिकाले अघि सारेको इन्डो पेसिफिक रणनीति र अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसनको सम्बन्धमा केही पनि बोल्नु भएन। उक्त संवादमा सहभागी नेकपा एसको उपाध्यक्ष हमालका अनुसार अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी एक चीन नीतिप्रति प्रतिबद्ध रहेको प्रश्न पार्नु भएको थियो। नेपाल, खनाल र लिउले चीनले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI लाई अघि बढाउनु पर्ने पनि बताउनुभयो। लिउले आफ्नो भ्रमण पार्टी पार्टी बीचको सम्बन्धलाई बलियो बनाउन रहेको उल्लेख गर्नुभएको थियो। भरतपुर महानगरपालिकाकै मेयर रेणु दाहालले महानगरको शिक्षा क्षेत्रमा सोचेको भन्दा बढी विकास भएको दावी गर्नुभएको छ। मंगलबार महानगरपालिकाका दुईवटा सामुदायिक विद्यालयलाई बस हस्तान्तरण कार्यक्रममा मेयर दाहालले विगत 5 वर्षमा लक्ष्यभन्दा बढी शिक्षामा विकास भएको उल्लेख गर्नुभयो। पूर्वाधारभित्रको पूर्वाधार शिक्षा भएकाले सामुदायिक विद्यालयहरूको गुणस्तर अभिवृद्धिका लागि महानगरले विभिन्न कार्यक्रम गरी सामुदायिक विद्यालयतर्फ आकर्षण बढेको उहाँले उल्लेख गर्नुभयो। 5 वर्षमा 7000 विद्यार्थी सामुदायिक विद्यालयमा बढे उहाँले भन्नुभयो, यो भनेको गुणस्तरमा वृद्धि हुनु हो, अझै यो सङ्ख्या बढेर जान्छ। छात्रालाई साइकल वितरण, विद्यालयलाई बस हस्तान्तरण, गरिब विद्यार्थीलाई न्यानो कपडा वितरण गरेका थियौँ। विद्यालयका आधुनिक भवन पनि निर्माण भएका छन्। महानगरपालिकाले एक वडा एक नमुना विद्यालय बनाउने लक्ष्य लिएकाले विद्यार्थीहरूबीच शैक्षिक प्रतिस्पर्धा कायम भई शैक्षिक गुणस्तर बढ्ने मेयर दाहालले दावी समेत गर्नुभयो। नारायणी नमुना मावि जस्तै सबै विद्यालय भरतपुरमा हुन जरुरी छ। उहाँले भन्नुभयो, भरतपुरमा मात्रै उत्कृष्ट होइन, देशकै उत्कृष्टमा पर्छ। नारायणी माविको विधि पद्धतिलाई सबै विद्यालयले अनुसरण गर्न आग्रह गर्छु। शैक्षिक गुणस्तर वृद्धि गर्न महानगर सधैँ तयार छ, उहाँले भन्नुभयो। कालीकोट राष्ट्रिय प्रसारण लाइनमा जोडिएको एक वर्ष पुगे पनि नियमित विद्युत सेवा आपूर्ति हुन सकेको छैन। विद्युत सेवा नियमित नहुँदा बिजुलीबाट हुने कामहरू प्रभावित भएका छन्। कालीकोटमा अहिले पनि दैनिक 9 देखि 10 घण्टासम्म बत्ती जाने समस्या रहेको स्थानीयवासीले बताएका छन्। दैनिकमा समस्या आएकाले बनाउने प्रयास भइरहेको नेपाल विद्युत प्राधिकरण कालीकोट वितरण केन्द्रका प्रमुख नारायण प्रसाद पौड्यालले जानकारी दिनुभयो। राष्ट्रिय प्रसारण लाइन नियमित नभएपछि यहाँका स्थानीयवासीले सानी त्रिवेणीमा रहेको 500 किलोवाट क्षमताको सानीघाट जलविद्युत आयोजनामा सञ्चालनमा ल्याउनु पर्ने माग गरेका छन्।
पछिल्लो 24 घण्टामा नेपालमा 177 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 3126 जनाको नमुना परीक्षण गर्दा 177 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 41 जना संक्रमित निको भएका छन्। निको हुनेको तुलनामा थपिनेको संख्या धेरै हुँदा सक्रिय संक्रमितको संख्या 873 जना पुगेको छ। कोरोना संक्रमणका कारण 24 घण्टामा कसैको पनि ज्यान गएको छैन। थप 64,907 जनाले कोरोना विरुद्धको खोप लगाएका स्वास्थ्य मन्त्रालयले जनाएको छ। दुई दिनसम्म उच्च अङ्कले घटेको शेयर बजार मंगलबार सामान्य अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से मंगलबार 11.68 अङ्कले बढेर 1927.28 बिन्दुमा पुगेको छ। मंगलबार सबै समूहको शेयर सामान्य बढेको छ। 226वटा कम्पनीका 49,67,000 किता सेयर 1 अर्ब 70 करोड 77 लाख रुपियाँमा कारोबार भएका छन्। सबभन्दा धेरै अरुण कावेरी हाइड्रोको 7 करोड 95 लाख तथा गोर्खाज फाइनेन्स तथा शिवम सिमेन्टको झन्डै 7.5 करोड रुपियाँका दरले सेयर किनबेच भएको छ। मंगलबार सप्तकोशी विकास बैङ्कको सेयर झन्डै 9.5%ले बढेको छ। समग्रमा बजार बढे पनि नयाँ सारथी लघुवित्तको सेयर 4.5%ले घटेको छ। 20 वर्षपछि अमेरिकी डलर र युरोको भाउ बराबरी भएको छ। रुसले युरोपमा इन्धन निर्यातमा कडाई गरेको असरस्वरूप युरो कमजोर बनेपछि 20 वर्षमा पहिलोपटक डलरसँग भाउ बराबरी भएको रोइटर्सले जनाएको छ। सन् 2002 पछि मंगलबार पहिलोपटक एक अमेरिकी डलर बराबर एक युरो काम भएको खबरमा उल्लेख छ। अमेरिकी डलर भन्दा युरोको भाउ जहिले पनि बढी नै हुँदै आएको छ। रुसले युक्रेनमा आक्रमण गरेपछि युरोप र अमेरिकाले रुसमाथि कडा आर्थिक प्रतिबन्ध लगाएका छन्। प्रतिबन्धको बदलामा रुसले पनि इन्धन निर्यातमा कटौती गर्दा युरोपमा महँगी बढेको छ भने युरोपको भाउ कमजोर हुँदै गएको छ। युरोको भाउ कमजोर हुँदा युरोपेली शेयर बजार पनि घटेको छ। आर्थिक विश्लेषक निल विल्सनले इन्धन कटौतीका कारण युरोपका लागि आउँदा दिन झनै चुनौतीपूर्ण रहेको बताउँदै यसको असर विश्वका धेरै ठाउँमा देखिने चेतावनी समेत दिनुभएको छ। समाचारका क्रममा अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजापाक्सेको भिसा अनुरोधलाई अस्वीकार गरेको छ। देशमा विरोध प्रदर्शन तर्किँदै गएपछि पद छोड्ने प्रतिबद्धता गरेर देशबाट भाग्ने प्रयास गरेको अनुमानका बीच राष्ट्रपति राजापाक्सेको भिसा अनुरोधलाई अमेरिकाले अस्वीकार गरेको द हिन्दूले एक उच्च अधिकारीलाई उद्धृत गर्दै लेखेको छ। यसअघि श्रीलङ्का र अमेरिकाका दोहोरो नागरिक रहेका गोटाबायाले सन् 2019 को चुनावअघि अमेरिकी नागरिकता त्याग्नु भएको थियो। विदेशी नागरिक राष्ट्रपति पदका लागि उम्मेद्वार हुन नपाउने कानुनका कारणले उहाँले अमेरिकी नागरिकता त्याग्नु भएको थियो। राजापाक्सेले त्यो चुनाव भारी बहुमतका साथ जित्नुभयो, तर नागरिकलाई थिचोमिचो गर्ने र एक गम्भीर आर्थिक सङ्कटका बीच उहाँ अवश्य पनि देशको सबभन्दा अलोकप्रिय नेता बन्नुभयो। कोलम्बोमा रहेका एक अधिकारीले भनेका छन्, राजापक्षले भर्खरको घटनापछि अमेरिकालाई सुरक्षित मार्गको रूपमा रोजेका थिए, तर त्यसलाई अस्वीकार गरिएको छ। श्रीलङ्कामा प्रदर्शनकारीले गएको शनिबारदेखि राष्ट्रपतिको भवन कब्जा गरेर बसेका छन्। समाचारका क्रममा खेल प्रसङ्ग। नेपाल क्रिकेट सङ्घ क्यानले पहिलो पटक गर्न लागेको नेपाल T20 लिगलाई अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले मान्यता दिएको छ। क्यानले आउँदो सेप्टेम्बर 24 देखि अक्टोबर 22 तारिकसम्म नेपाल T20 league आयोजना गर्दैछ। आफैले क्रिकेट लिग आयोजना गर्ने भएपछि क्यानले अरू फ्रेन्चाइज लिगलाई मान्यता दिएको छैन। दर्शक महानुभाव, हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचारको अन्त्यमा हेल्थ टिप्स। हेल्थ टिप्स अन्तर्गत आज हामी प्रत्यारोपणपछि किन झर्छ कपाल र कहिले पलाउँछ भन्ने विषयमा जानकारी दिनेछौँ। कपाल प्रत्यारोपण गरेपछि झर्न थालेको गुनासो धेरैले गर्नुहुन्छ, तर प्रत्यारोपण पश्चात केही महिना कपाल झर्नु सामान्य हो। कपाल प्रत्यारोपण गरेको एक सातामा राम्रो देखिन्छ। कपाल प्रत्यारोपण गरेको 10 देखि 14 दिनसम्म कपाल झर्न थाल्छ। प्रत्यारोपण गरेको कपाल 3 महिनासम्म झर्ने गर्दछ। प्रत्यारोपणको 4 वा 5 महिनासम्ममा कपाल 40 देखि 50% कपाल पलाउँछ। 6-7 महिनामा 60 देखि 70% पलाउँछ। 12 महिनामा प्रत्यारोपित कपालको फाइनल रिजल्ट आउँछ। टाउको पछाडि वा टुप्पीको भागमा भने कपाल प्रत्यारोपणको पूर्ण रिजल्ट आउन 18 महिना लाग्छ। कपाल प्रत्यारोपण गर्दा टाउको पछाडिको भागबाट कपाल झिक्छौँ। एउटा ग्राफ्टमा 5वटासम्म रौँहरू हुन्छन्। कपालको जरा र हाँगालाई टाउको अघिल्लो भाग वा कपाल नभएको भागमा प्रत्यारोपण गर्छौँ। कपाल प्रत्यारोपण गर्दा कपाल नभएको ठाउँमा 4 देखि 5 ml को प्वाल बनाएर त्यहाँ प्रत्यारोपण गरिन्छ। त्यो कपाल 48 घण्टापछि सुरक्षित हुन्छ, निस्किँदैन। कपाल प्रत्यारोपणका लागि हामीले टाउको पछाडिको भागको कपाल झिक्दा सर्कुलेसन कम्प्रोमाइज हुन्छ, अर्थात् कपालले पाइरहेको पोषक तत्त्व बन्द हुन्छ। त्यो कपाल निकालेर अगाडिको भागमा प्रत्यारोपण गर्दा तत्काल सर्कुलेसन भइसकेको हुँदैन। कपाल निकाल्ने र प्रत्यारोपण गर्ने समयमा पोषण तत्त्व बन्द हुँदा कपालमा पोषणमा कमी हुन्छ। कपालको तीनवटा फेजहरू हुन्छ, एनाजेन, केटाजेन र टेलोजेन। एनाजेन फेजको समय 3 देखि 5 वर्षको हुन्छ। केटाजेनको फेज 2 देखि 4 हप्तासम्मको हुन्छ भने टेलोजेन फेज 3 देखि 4 महिना लामो हुन्छ। प्रत्यारोपण गरेको कपाल एनाजेन फेजमा हुन्छ जुन टेलोजेन फेजमा जान्छ। टेलोजेन फेजमा गएको कपालको जरा टाउकोमै हुन्छ तर हाँगा निस्कन्छ। टेलोजेन फेज 3 देखि 4 महिना हुने भएकाले प्रत्यारोपणको 3 देखि 4 महिनासम्म कपाल पुनः पलाउन थाल्छ। त्यसैले कपाल प्रत्यारोपणपछि झर्ने प्रक्रिया सामान्य प्रक्रिया हो। यसमा आत्तिनुपर्ने कुरा केही छैन। कपाल कम वा बढी झर्दा चिन्ता मान्नु पर्दैन। कपाल प्रत्यारोपण पछि 3 देखि 4 महिना कपाल झर्नु सामान्य हो। यसले पछि कुनै असर गर्दैन। कपाल प्रत्यारोपणमा दुईवटा कुरा महत्त्वपूर्ण छ। एउटा, तपाईँले प्रत्यारोपण गर्ने टाउको पछाडिको भागको कपाल कस्तो छ र अर्को तपाईँले सर्जरी कस्तो डाक्टरसँग गराउनु भएको छ त्यसमा भर पर्छ। कपाल प्रत्यारोपणका लागि प्रत्यारोपण गर्ने कपाल राम्रो र प्रत्यारोपण गराउने डाक्टर अनुभवी हुनु आवश्यक छ। हस्त दर्शक महानुभाव, यो स्वास्थ्य सामग्रीसँगै आजका महत्त्वपूर्ण समाचारहरूको समय सकिएको छ। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।